नमस्कार आदरणीय सम्पूर्ण दर्शकवृन्दहरू, यहाँहरूको माझमा आज एउटा सानो कथा लिएर उपस्थित भइसकेको छु। कृपया कथालाई सुनेर प्रतिक्रियाहरू, जिज्ञासाहरू के के छन्, यहाँहरूको मनमा लागेका खुल्दुलीहरू के के छन् कमेन्ट बक्समा दिनुहोला भन्दै कथा सुरु गर्न गइरहेको छु। कथामा चाहिँ दुईटा सुगाहरू रहेका छन्। सानो सानो सुगाको बच्चाहरू चाहिँ उमेर पुगिरहेका हुन्छन्। माउले बचेराहरूलाई चारो ल्याइदिने, खुवाउने, बिस्तारै स्याहार सुसार गर्दै तिनीहरू उमेर पुग्न पुग्न लागिसकेका हुन्छन्, अलिअलि उड्न उड्न लागिसकेका हुन्छन्। तर एक दिनको कुरा हो, त्यो जङ्गलमा ठुलो आँधी बेरी हुरी बतास चल्छ। ठुलो आँधी बेरी हुरी बतासले गर्दा उनीहरू बसेको रुखको हाँगा भाँचेर ती बचेराहरू कता कता पुग्छन्, त्यसको माउहरू पनि कहाँ पुग्छ अत्तो पत्तो हुँदैन। तर त्यसरी हावाहुरीले उडाएर एउटा बच्चालाई चाहिँ पल्लो गाउँमा पुऱ्याएको हुन्छ भने अर्को बच्चालाई चाहिँ अर्को गाउँमा पुऱ्याएको हुन्छ। त्यो गाउँमा ती बच्चाहरूलाई चाहिँ भेटाएर उनीहरूले पालिराखेको हुन्छ। एउटा जुन गाउँमा पहिलो बच्चालाई भेटेको हुन्छ त्यो गाउँ चाहिँ एकदम खराब गाउँ छ, जहाँको मानिसहरू चाहिँ चोर्ने, ढाँट्ने, फट्टा गर्ने, बदमास गर्ने, काटमार गर्ने त्यस्तो क्रियाकलापहरू गर्दछन् भने अर्को बच्चालाई भेटेको अर्को गाउँमा चाहिँ एकदम भलाद्मी मान्छेहरू बसोबास गरेको ठाउँ, जहाँ चाहिँ धेरै पढ्ने लेख्ने, ज्ञानी, राम्रा राम्रा कुराहरू मात्रै बोल्ने, सभ्य तरिकाले बोल्ने, मान्छे आउँदा पनि उनीहरूलाई पनि सभ्य भाषामा बोलाउने, बस्नुहोस्, खानुहोस्, के छ खबर यहाँहरूको भनेर राम्रो तरिकाले बोल्ने, त्यस्तो राम्रो गाउँमा एउटा बच्चा पुग्छ र अर्को बच्चा चाहिँ खराब जङ्गलमा, खराब गाउँमा पुग्छ। त्यसरी नै तिनीहरू उमेर पुग्दै जान्छन्। एक दिनको कुरा हो, त्यहाँको राजा पनि घुम्दै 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 आइपुग्छ। आएर पहिलो चोर डाका फटा बसेको गाउँतिर चाहिँ त्यो राजा घुम्दै त्यहाँ पुग्दाखेरि त्यो सुगाले राजालाई देख्छ। देखेपछि आयो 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 राजा आयो, चोर चोर, यसलाई लुट, यसलाई काट मार भन्दै त्यो सुगाले कराउँछ। सबै जनतालाई त्यो कुरा सुनाएपछि त्यहाँको जनताहरू, त्यहाँको बदमास जनताहरू उठेर राजालाई काटेर मारेर चाहिँ त्यसको राजासँग भएको धन सम्पत्ति लुट्नलाई खेदाउँछन् सबैले। खेदाउँदै खेदाउँदै जान्छ, तर राजा भने डरले काम्दै काम्दै भाग्दै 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 त्यहाँदेखि भागेर अर्को गाउँतिर पुग्छ। अर्को गाउँमा पुग्दाखेरि त्यो चोर डाकाहरू त्यत्तिकै फर्केर जान्छन् भेट्न नसकेपछि। अनि अर्को गाउँमा पुग्दा पुग्दै त्यहाँ फेरि एउटा दोस्रो सुगा, जुन सुगालाई पहिला हावाहुरी बतासले उडाएर दोस्रो गाउँमा पुऱ्याएको हुन्छ, त्यहाँ भेटेर त्यहाँ राम्रो गाउँमा पढे लेखेको शिक्षित परिवार भएको गाउँमा चाहिँ ऊ पुगेर त्यहाँ उमेर पुगेको हुन्छ र राजालाई नम्र तरिकामा बोलाउँछ, हजुर कहाँबाट आउनुभएको, बस्नुहोस्, के भयो तपाईँलाई, किन यसरी अत्तालिँदै दगुर्दै आउनुभयो भनेर राजालाई विनम्र तरिकाले बोलाएर चाहिँ भित्र बोलाउँछ र आफ्नो घरभित्र राखेर पानी पिउनुहोस्, तिर्खाउनु भएको छ जस्तो छ, डराउनु भएको छ जस्तो छ, किन डराउनु भएको, कसले लखेट्यो यहाँलाई, के भयो भनेर चाहिँ नम्र तरिकाले राजालाई प्रश्न गर्छ। यसरी सँगै हुर्केका, सँगै जन्मेका दुई बच्चाहरू फरक फरक दुईटा ठाउँमा, एउटा चाहिँ राम्रो ठाउँमा र अर्को चाहिँ नराम्रो ठाउँमा परेको हुन्छ। त्यही भएर जुन चाहिँ राम्रो ठाउँमा परेको हुन्छ त्यसले राम्रै प्रकृतिका कुराहरू, राम्रै कुराहरू सिके, राम्रै बोल्न, राम्रोसँग बोल्न, हाँस्न, खेल्न, सभ्य तरिकाले शिष्टाचारहरू हरेक कुराहरू राम्रै तरिकाले सिक्यो भने जुन पहिलो बच्चा खराब ठाउँमा परेको थियो त्यसले चाहिँ एकदम खराब कुराहरू मात्रै सिक्यो, चोर्नु, ढाँट्नु, बदमास गर्नु, यस्तै यस्तै कुराहरू मात्रै सिक्यो। त्यसैले मान्छेलाई पनि धेरै फरक पार्दछ, ताकि उसको हावापानी, वातावरण कस्तो अवस्थामा, कस्तो ठाउँमा चाहिँ त्यो मान्छे हुर्किरहेको छ, त्यो बच्चा जुन ठाउँमा हुर्किरहेको हुन्छ त्यो ठाउँको वातावरण, हावापानी, त्यहाँका मानिसहरूको रवाई खुवाई, रीतिरिवाज कस्तो छ, आनीबानी कस्तो छ, त्यसले धेरै असर गर्दछ। त्यसैले सकेसम्म आफ्ना नानी बाबु बच्चाहरूलाई राम्रो वातावरण, राम्रो हावापानी, सभ्य शिक्षित ठाउँमा राखेर चाहिँ हामीले उनीहरूलाई शिक्षा प्रदान गर्नु पर्दछ। यो कथाबाट हामीले सिक्नुपर्ने कुराहरू पनि यस्तै यस्तै रहेका छन्। तपाईँको प्रतिक्रिया कस्तो छ, तपाईँको जिज्ञासाहरू के कस्तो छ, यो कथा सुनिसकेपछि तपाईँले आफ्नो कुराहरू कमेन्ट बक्समा राख्नुहोला भन्दै म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्कार।
शुभरात्रि।